Subscribe and press the bell icon to never miss any update.
भोलि त्यो एमसिसीको कर्मचारीले एउटी गाउँकी महिलालाई रेप गर्देला, अब उसलाई नेपालको कानुन लाग्दैन। हामी दास हो। अहिले पनि प्रधानमन्त्रीको खर्चको 10% बजेट, 15%देखि 20% बजेट छुटाउने भने एमसिसी भन्दा ठुलो हुन्छ। सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। अनि उनीहरूले जे भने त्यही मान्नु पर्यो भने दासत्व स्वीकार्य छैन हामीलाई। नेपालको कानुनलाई मिच्ने अधिकार यो 61 अर्बको सिगान पुसेर फालेको पैसाको कुनै औकातै छैन। किताब पढ्नुपर्छ, पढाइ गर्नुपर्छ, तर त्यो डिग्रीका आधारमा मान्छे बौद्धिक हुँदैन। हात जोडेर प्रणाम गर्छु, यो मुलुक बचाउनुपर्छ।
तपाईँ यो अभियानमा जोडिन अगाडि कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो?
मैले स्वार्थ नभएर निस्वार्थै सबै काम गरेको छैन नि, मैले पनि त्यो कुरा बुझ्नुपर्छ।
सबैको चासोको विषय एउटा छ नि, ज्ञानेन्द्र शाहीको दाल पानी कहाँबाट चल्छ भनेर।
हो, म ज्ञानेन्द्र शाही आएको होइन, महिनामा 3 लाखभन्दा बढी म इन्कम गर्थेँ। ज्यानै गइसक्यो भने मारिसकेका मान्छे हो नि प्रचण्डले, अरू कसले
कसले मार्न खोज्यो? अब आउँ एमसिसी। 2 वर्ष अगाडि नै काङ्ग्रेसले साइन गरिदिइसकेको थियो होइन, अहिले आएर फेरि हामी यो विषयमा बोल्दैछौँ। अलिक ढिला भयो कि बोल्न?
होइन। 2 वर्ष अगाडि काङ्ग्रेसले सम्झौता गरेको होइन, यो तपाईँको बुझाइ गलत हो। काङ्ग्रेस त्यो सम्झौताको ड्राफ्ट बनाएको हो, बुझ्नुभयो। अहिले यो विषय किन आयो भने सरकार अब यसलाई लागू गर्न खोज्दैछ, त्यही भएर विरोध भएको हो कि। यसो पो लाएर पहिला चाहिँ ड्राफ्ट राखिदिए भए केही विरोध हुँदैन थियो यसको। अब सरकार त संसदबाट लागू गर्छौँ भनेर लागेको छ कि। एमसिसी पहिला के हो भन्ने कुरा सबै नागरिकले प्रष्ट रूपमा बुझ्नुपर्छ। एमसिसी भनेको अमेरिकाको एउटा मिलियन च्यालेन्ज कि के कर्पोरेट भन्छ, इङ्ग्लिस अलिकति मैले बोलिनँ त्यसमा। मैले यसको मुख्य पहिला यसको उद्देश्य हामीले बुझ्नुपर्छ। उसको पहिलाको बाहिरको उद्देश्य के छ भने अमेरिकाबाट केही रकमहरू उठ्छ, त्यहाँको पैसा नेपाल आउँछ, तर त्यो रकम भनेको फिर्ता जान नहुने पैसा हो। तर त्यो रकम आउनु त कति राम्रो कुरा हो। कुनै पनि एउटा विदेशी दातु निकायले नेपालमा राम्रोसँग पैसा यदि दिन्छ भने वाह कति राम्रो भनेर ताली पड्काउन मन लाग्थ्यो होला नि। तर त्यसका टर्म एन्ड कन्डिसनले यो सिर्फ एउटा बहाना हो। रकम ठुलो पनि होइन, कति छ थाहा छ तपाईँलाई? आजका कति अर्ब सर्ब भन्छन्, वास्तवमा यति हो, 45 करोड 95 लाख अमेरिकन डलर प्लस 4 करोड 5 लाख अमेरिकन डलर मात्रै हो। त्यहाँभन्दा बढी दिन नमिल्ने भनेर सम्झौताको सुरुकै बुँदामा लेखिएको छ। यसका प्रत्येक दफाले यो गर्न खोजेको कारण के हो भने नेपालमा नेपालका स्रोत र साधनलाई प्रयोग गर्ने, नेपाललाई इराक बनाउने र लिबिया बनाउने वा अधिकार।
जहाँ यो प्रयोग हुन्छ त्यो उहाँकै अधिकार हुने भनेको छ मेन चाहिँ।
जस्तै एउटा म तपाईँलाई पढेर सुनाउँछु है, त्यहाँभित्रको कुन विधेयकमा कहाँ कहाँ अप्ठ्यारा छन् भनेर हामीले प्रश्न बुझ्नुपर्छ। जस्तै प्रस्तुत सम्झौता अन्तर्गत भन्छ यसको दफा 7 को उपदफा 8 मा, प्रस्तुत धारा 7 को उपदफा 8 मा भन्छ, प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत रहनेछ। यो के हो?
जे भए पनि उनीहरूलाई कानुन लागेन होइन।
कोही भोलि त्यो एमसिसीको कर्मचारीले एउटी गाउँकी महिलालाई रेप गर्देला, अब उसलाई नेपालको कानुन लाग्दैन। हामी दास हो, कसैका बाउले आर्जिया देश हो यो होइन। अङ्ग्रेजलाई त फाइट गरेर जित्या देश आज 56 61 अर्बका लागि घोडा टेक्नुपर्ने केही कारण छैन। एनसेलको पैसा उठायो भने डबल पैसा आउँछ। 152 अर्ब छ एनसेलको पेनाल्टी सहित, बुझ्नुभयो? 152 अर्ब ठुलो कि 61 अर्ब ठुलो? 152 अर्ब ठुलो नि। अहिले मात्र यिनका घोटालालाई ल्याउने हो भने करिब 300 अर्ब आउँछ। अहिले पनि प्रधानमन्त्रीको खर्चको 10% बजेट, 15%देखि 20% बजेट छुटाउने भने एमसिसी भन्दा ठुलो हुन्छ। अहिले पनि तपाईँको करिब करिब बेरुजो जो नेपालको अहिलेसम्म पैसा तिरेका छैनन्, बेरुजो गरेर त्यसको फर्च्युट भएको छैन, 6 अर्ब खर्ब 63 अर्ब छ। यसको 10% भनेको कति हुन्छ थाहा छ? करिब करिब 66 अर्ब हुन्छ।
एमसिसी भन्दा ठुलो बजेट बन्न खोज्नुभयो तपाईँले।
एमसिसी भन्दा कति पैसा बढी छ? तर हो, अनि यो पैसा
अरू पनि छन् नि, तपाईँको असहमति होला नि, अमेरिकी सेक्युरिटी नै चाहिने, नेपाली नहुनुपर्ने।
होइन, यहाँ अर्का बुँदाहरूमा तपाईँलाई प्रष्टै भन्छु यहाँ, किनभने यसभित्रका यी टर्म एन्ड कन्डिसनमा हाम्रो विरोध हो, हाम्रो होइन, नेपालका कुनै पनि नागरिक सुरक्षित छैनन् यसमा। जस्तै जस्तै यसमा यो हो, हेर्नुहोस्, धारा 3 को दफा 3 को 2 को चमा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। भोलि यहाँ कसैले बौद्धिक सम्पत्ति आर्जन उसको अधिकार थियो, भूमि मेरो, काम गर्ने मान्छे मेरो, अधिकार उसको, यो गलत हो।
काम गर्ने मान्छे पनि आफै ल्याउँछ भन्नुभएको छ उहाँले त, विधेयक अनुसार त
उसले आफै ल्याउला, तर कोही त नेपालीले पनि काम गर्न सक्छ नि। अहिले जो कार्यकारी प्रमुख त नेपाली हुनुहुन्छ, आज एमसिसी राइडो भन्दै हुनुहुन्छ, भोलि उहाँका छोराछोरीलाई सिरियामा जसरी आज भिडियो हामीले हेरेका छौँ नि है। अर्को कुरा यहाँ सुन्नुहोस्, धारा 3 को दफा 3 को 8 को क को परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। यो गैर कानुनी छ। नेपालको टेरिटोरीभित्र बसिसकेपछि कुनै पनि एकाउन्टिङ स्ट्यान्डर्ड जम्मा दुई प्रकारको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई मेन्सन गरेर नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड बन्छ, जुन मलेपाले यसलाई अर्थात् नेपालको जेनरल एकाउन्टिङ अडिटिङ एकाउन्टिङ नेपालको एकाउन्टिङ स्ट्यान्डर्डले त्यसलाई मान्यता दिएर अडिट गर्छ।
मान्यता दिन्छ।
कुनै पनि देशको टेरिटोरीभित्र त्यही देशको एकाउन्टिङ स्ट्यान्डर्ड लागू हुनुपर्छ, बल्ल विधिको शासन र कानुनी राज्य हुन्छ। तर यहाँ एकाउन्टिङ स्ट्यान्डर्ड अमेरिकाको लागू गरिदिने, हामी दास होइन, यो देशमा तिनीहरूको कानुन चल्दैन। अर्को कुरा, धारा 5 को क को खमा के लेखेको छ, अमेरिकन सरकारले चाहेमा जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। हामीले कन्ट्र्याक्ट एक्ट पढेका छौँ, मर्कन्डाइज एक्टमा। कन्ट्र्याक्ट एक्टमा के हुन्छ भने दुईवटा पार्टी बिचमा सम्झौता भएन र एउटा पार्टीले कुनै सम्झौता क्यान्सलेसन गर्यो भने त्यो कन्ट्र्याक्टलाई भोइड भन्छ, भ्यालिड भन्छ, त्यो स्वतः रद्द। अब के भयो, नेपाल सरकारले रद्द गर्यो भने रद्द नहुने, उनीहरूले गरेपछि रद्द हुने।
अमेरिकाले गर्यो भने हुने।
भोलि उनीहरूले नेपालमा मजाले युरेनियम खानी लगेर जानुपर्ने हो, यो त्यसका लागि हामी आएको भनेर गर्लान् भित्री कुरा, नेपाल सरकारले नदेला। अब नदियो भने कन्ट्र्याक्ट रद्द। बिचरा सरकारले गरेको लाखौँ पैसा खर्च गर्ला, मान्छेको जनशक्ति खर्च होला, अनि उनीहरूले जे भने त्यही मान्नु पर्यो भने दासत्व स्वीकार्य छैन, हामीलाई चाहिँदैन तिमीहरूको पैसा, फिर्ता लगाएर जाऊ। यहाँ अहिले जो विकास हुन्छ भनेर ठुलो ठुलो नाक फुलुक फुलुक गर्नेहरू छन् नि, 4G घोटालाको 18 अर्ब उठाऊ, एनसेलको पैसा उठाऊ, ठुला करदाता आयकरमा गएर छलेको कर उठाऊ, हाम्रा देशका प्रधानमन्त्रीले गर्ने खर्चलाई कम गर, एमसिसीभन्दा 10,000 गुणा बढी पैसा आउँछ।
त्यो कसले सुन्दिने त कुरा?
यो नेताहरूले गर्नु पर्यो नि, पैसा आउने भन्ने त्यो सबै परमा। यसको पछाडि अर्को कुरा सुन्नुहोस्, धारा 7 को दफा 7 को कमा के छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। के भने यो नेपालको कानुनसँग सम्झौता बाजियो। जस्तै नेपालको कानुनले अहिले के भन्छ भने वन जङ्गल फडानी नगर भन्छ।
नगर
एमसिसीको कुनै योजना गर्दाखेरि भोलि वन जङ्गल फडानी गर्नु पर्ला, वन जङ्गल फडानी गर्दाखेरि बाजियो, दुईवटा देशको केस बाजियो भने अब के हुन्छ भने अब एमसिसीको लागू हुने भयो, नेपालको कानुन लागू हुँदैन भने नेपालको कानुनलाई मिच्ने अधिकार यो 61 अर्बको सिगान पुसेर फालेको पैसाको कुनै औकातै छैन, यो चाहिँदैन।
अमेरिकाको लागु हुन्छ।
अर्को के छ भने अनुसूची 2 को 2 यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई पठाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। अब भोलि एमसिसीभित्र काम गर्ने कुनै कर्मचारीले लागु औषधको कारोबार गरिदेला, नगर्ला भन्न सकिँदैन नि।
सकिँदैन।
अब नेपाल सरकारले त्यहाँ छानबिनको लागि कोही मान्छे पठाउनु पर्यो भने पहिला त्यो एमसिसीको त्यही कर्मचारीको सिग्नेचर चाहियो भने यो मान्ने छैन।
कानुनभन्दा उहाँहरू ठुलो हुनुभयो भन्न खोज्दा, देशको कानुनभन्दा।
उहाँहरू भनेपछि यो संविधानभन्दा ठुलो हुनुभयो। अब अर्को कुरा, अनुसूची 4 को कमा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारको समर्थन हुनुपर्छ भन्छ। भोलि ल हामीले तरकारी खेतीको लागि एमसिसीले बिजुलीको ठुलो ड्याम बनाइदेला, त्यो ड्यामले इन्डियाको इकोनोमी र इन्डियाको बिजुली नेपालमा खपत भइरहेको छ, त्यो घाटा होला। इन्डियाले नगर भन्दै नगरिदिने। मेरो देश, हाम्रो राष्ट्र, तपाईँको राष्ट्र, मेरो सार्वभौम सत्ता मुलुक, स्वतन्त्र विश्वको आजसम्म एक इन्च पनि विदेश नडराएको मुलुक यो नेपाल हो देश। यो गोर्खाको देशमा
जनता डराएन भनौँ,
र भारतीयहरूको सहमति चाहिने यहाँ चाहिएन, यो राष्ट्रघाती यो कानुन
सरकारलाई चाहिन्छ भारतीय सहमति त जे कुरामा पनि।
भनेपछि यसको पछाडिको लजिक पनि चाहिन्छ हजुरलाई। के लजिक भने यति राष्ट्रघाती हुँदा हुँदै पनि नेताहरूले किन लागू गरे होलान्, यो के का लागि गरे होलान् भन्ने कुरा प्रष्टै बुझ्नुपर्छ। अब हामी छोटकरीमा जान्छौँ, सक्छौँ चाँडै। पहिलो कुरा के हो भने दुईवटा पार्टी क्याटेगोरीको नेताहरू छ यसमा। एउटा के छ भने आर्थिक लोभका लागि यो काम गरिँदैछ, जस्तो
नेताहरूको लागि आर्थिक लोभ भन्नुभयो,
नेताहरूको, जस्तो सरकारी शेरबहादुर देउवा लगायत उनको केही मान्छेहरू, काङ्ग्रेस नभनौँ, र खड्गप्रसाद ओली लगायत अर्थात् पूर्व एमालेका केही मान्छेहरू, सबै मान्छेहरू होइन, नेताहरू, सबै नेताहरू, यिनीहरूको आर्थिक लोभ छ।
मतलब 61 अर्ब बाहिर देखाएर दिने, यिनीहरूलाई 2 दिन खर्ब पैसाहरू दिइदिन्छ। अनि यिनीहरू चुनाव लड्छन्, अनि पैसा बाँड्दै बाँड्दै यस्तो सट्टर त्यो मुन्नी बदनाम हुई भन्ने गीतमा त्यो पैसा बाँड्छ नि, त्यसै गरी कार्यकर्तालाई पैसा दिनुपर्छ नि त यिनीहरूले। चुनाव जितेर सत्ता र शक्ति हासिल गर्नु पर्यो। अब बाँच्नका लागि पनि अब सत्ता चाहिने भइसक्यो क्या यिनीहरूलाई, किनभने यदि यति नराम्रो काम गरेका छन् कि भोलि सत्ता फुत्किने बित्तिकै यिनीहरू त जेलका जेल जान्छन्। त्यसका लागि गरिरहेछन्। एउटा पक्षले त्यसरी गरेर यो अमेरिकाले पछाडि पैसा दिन्छ र चुनाव जित्छौँ हामी त्यो पैसाले भनेर एउटा लोभ त्यो छ। अर्को लोभ के छ भने प्रचण्ड लगायतका पूर्व माओवादीहरू केही व्यक्तिहरू यसमा अमेरिकाले उनीहरूलाई आतङ्ककारीको लिस्टमा राखेको छ। यिनले गरेका हिजोका गलत कामको अमेरिकालाई पुरै थाहा छ। जसरी सुलेमी मारिए अमेरिकामा आतङ्ककारी घोषणा गरिदिन्छ, अमेरिका प्रचण्ड भारत पनि जान पाउँदैन, नेपालको कहीँ पनि हिँड्न पाउँदैनन्। हिजो गरेका गलत गलत काम यो यो गरिस् भनेर ब्ल्याकमेलिङ गरिरहेको छ, त्यो ब्ल्याकमेलिङलाई बस्नलाई समर्थन गरिरहेछन् त्यहाँ। अब कुरा रह्यो बौद्धिक वर्ग, कर्मचारीहरू, कर्मचारी केही आफूलाई बुद्धिस्ट बौद्धिक वर्ग ठान्नेहरू,
बौद्धिक ठान्नेहरू तपाईँको भाषामा है, मेरो भाषा होइन।
बौद्धिक ठान्नेहरू, बौद्धिक ठान्ने नै यो बौद्धिकता होइन, त्यो दासत्ता हो। किताब पढेरै मान्छे यदि बौद्धिक हुने भइदिए भए गौतम बुद्ध किताबै पढ्थे। इभन किताब पढेर डिग्री गरेर पिएचडी गरेरै यदि विद्यमान यदि कोही मान्छे हुन्छ भने अमेरिकाको कोही पनि राष्ट्रपति, सबै राष्ट्रपतिले पिएचडी गर्थे, युरोपका सबै राष्ट्रपतिले पिएचडी गर्थे। किताब पढ्नुपर्छ, पढाइ गर्नुपर्छ, तर त्यो डिग्रीका आधारमा मान्छे बौद्धिक हुँदैन, यो 100% हो। तिनीहरूलाई के छ भने उनीहरूले त्यो एनजिओमा काम पाउँछन्, त्यो एनजिओबाट उनीहरूलाई फन्डिङ हुन्छ, उनका छोराछोरी अमेरिका पढाउनु छ, त्यसको लागि जनतालाई भ्रमित गर्दैछन् केही बौद्धिक ठान्नेहरू, तर नागरिक हितमा छैन। अब मेरो जाँदा जाँदा एउटा च्यालेन्ज के हो भने केही नगर्नुहोस्, कृपया म हात जोडेर भन्छु, आज गएर युट्युबमा इराकमा 10 वर्षका बच्चाहरूले अमेरिकन सेनाको अगाडि हात जोडेर नमस्कार गरेर तपाईँको चिच्याएको त्यो भिडियो हेर्नुहोस्। अमेरिकाले तेलको दाम, तेलमा, कच्चा तेलमा आफ्नो राज गर्दाखेरि इराकको राष्ट्रपति सद्दाम हुसेनले त्यसको विरोध गर्दाखेरि जिउँदै लगेर झुन्डाएको त्यो भिडियो हेर्नुहोस्। र मुअम्मर गद्दाफीले जहाँ स्वास्थ्य शिक्षा सबै फ्री गरेको थियो लिबियामा, अमेरिकालाई तेल नदिएको कारणले गर्दाखेरि अमेरिकन सेनाले गरेको त्यो कारणलाई हेर्नुहोस्। जो जो मान्छे आज सपोर्ट गर्छन् नि यो एमसिसीको, ती मान्छे र इराकमा सद्दाम हुसेनलाई मार्नुपर्छ भनेर लागेका मान्छे एउटै क्याटेगोरीका हुन्, ती राष्ट्रद्रोही र देशद्रोही हुन्।
यी राष्ट्रद्रोहीलाई कसले कारवाही गर्दैन त? अब
कारवाही गर्नलाई आउँछन् दिन, के हुन्छ थाहा छ?
कुर्दा कुर्दै देशै खोक्रो भइसक्यो।
होइन, कस्तो हुन्छ भने त्यहाँ इराकमा हेर्नुहोस् त, सद्दाम के थियो I don't know, I don't matter, तर उसले स्वास्थ्य शिक्षा सबै फेरि गर्दै थियो। सद्दाम हुसेन हुँदाखेरिको इराक हेर्नुहोस् र आजको इराक हेर्नुहोस्, विकासमा हेर्नुहोस् त, इराकमा प्रत्येक दिन बम पड्किन्छ, सकियो इराक। लिबिया हेर्नुहोस्, विश्वको उदाउँदो अर्थतन्त्रको देश भइसकेको थियो लिबिया, आज लिबिया हेर्नुहोस् न, भर्खर अहिले इरानको राष्ट्रपति सेना जर्नेललाई सुलेमीलाई मारेको छ। ए सेनाका आर्मीका प्रमुखहरू हो, यी नेताहरू सद्दाम हुसेनको जस्तो भोलि हालत होला है। अहिले त गुलामी गरौला, भोलि के हुन्छ? त्यही सद्दाम हुसेनको हालत हुन्छ। अहिले ती जुन कलाकारहरू हुनुहुन्छ नि, नेपालका सबै कलाकारलाई म आग्रह गर्छु, मलाई बाल मतलब मेरो फिल्म भनेर हेर्नु भएको छ, हुँदैन यसरी। यो देश बच्यो भने भोलि लिबियाको जस्तो यदि हालत भयो, इराकको जस्तो हालत भयो भने पछाडि तपाईँले कहाँ गएर फिल्म खेल्नुहुन्छ? कुन ठाउँमा गएर तपाईँ कला देखाउनुहुन्छ? जब तपाईँ नै सुरक्षित हुनुहुन्न, तपाईँको कोही पनि सन्तान सुरक्षित हुँदैन। भिडियो हेर्नुहोस् क्या युट्युबमा, म सबैलाई नमस्कार गरेर प्रणाम गर्छु, एकपटक त्यो भिडियो हेर्नुहोस्। अमेरिकन सेना छिर्दाखेरि 10 वर्षका 12 वर्षका बच्चाहरू चिच्याइरहेको हुन्छ, प्लिज भनेर हानिरहेको हुन्छ त्यो अमेरिकन सेनाहरूलाई। माथिबाट ब्ल्याङ ब्ल्याङ गोली हालेर दाइलाई अगाडि मारेको छ, भाइलाई अगाडि मारेको छ। यो अवस्था भोलि आउँछ नेपालमा,
कतिजना ज्ञानेन्द्र शाही भयो भने चाहिँ देश बदलेला?
केही भन्दैन। पहिला कुरो भनेको यो गुठी विधेयकको जस्तो आन्दोलन यदि भइदियो भने यो कुरा ब्याक जान्छ, सरकार जसरी पनि रोक्नुपर्छ, देशको हितमा छैन। मैले कुनै राजनीतिक स्वार्थ कसैको स्वार्थको लागि होइन। यसमा पहिला नेताहरूको भर हुन्थ्यो, किन नेताहरूको त कार्यकर्ता हुन्छन्, राजनीति गर्थे भन्ने। तर अब विपक्षले पनि पारित गर्छ भन्छ, पक्षले पनि पारित गर भन्छ, भने चाहिँ अब भर कसको? सेलिब्रेटी, रवि लामिछाने, राजेश हमाल, यी फिल्मकर्मी दाजुहरू, निर्देशकहरू, हरिवंश दाई, मदन कृष्ण दाई, धुर्मु सुन्तलीहरू, रमेश खरेलहरू, सुशीला कार्कीहरू, अर्थात् डाक्टर गोविन्द केसीहरू, सुरेन्द्र भण्डारी, सुरेन्द्र हाम्रो केसीहरू, डाक्टर सुरेन्द्र केसीहरू, अर्थात् त्यो क्षेत्रका ठुल्ठुला लयरहरू, विद्वानहरू जो पब्लिकले पत्याएको छ, यिनीहरू सडकमा आउनुपर्छ अगुवाहरू, किनभने यो देश ती नागरिक अगुवाको पनि हो।
नागरिक अगुवा बनेर।
उहाँहरू सबै आउनुभयो भने नेपालका राजनीतिक दल एकातिर, हामीहरू एकातिर भएर यो विधेयकलाई रोक्न सक्छौँ। तर हिजो गरेँ मैले सबैलाई फोन गरेँ, हिजो धेरैलाई फोन गरेपछि कतिपयलाई त्यो विधेयकै थाहा छैन, कतिपयको आफ्नो पर्सनल काम छ, भाइ म त आउन सक्दिनँ, मेरो पर्सनल काम छ।
यसको लागि तपाईँले के पहल गर्नुहुन्छ उहाँहरूसँग?
यो मुलुक पर्सनल कामभन्दा ठुलो काम हो। यो मुलुक बच्यो, भोलि यो सिरिया हुँदैन भन्ने ग्यारेन्टी छ। मैले सबैलाई फोन गरेँ, हेर्नुहोस्, केही मान्छे आउँदैछन्, केही पर्सनल काममा व्यस्त छन्, कसैले विधेयक पढेका छैनन्।
पर्सनल काममा व्यस्त भनेर तपाईँकै विचार मन परेन कि?
होइन, मेरो विचार यदि मन पर्दैन भने तपाईँहरू आन्दोलन गर्नुहोस्, म तपाईँलाई प्रणाम गर्छु, ज्ञानेन्द्र शाही तपाईँको पछाडि उभिनेछ कार्यकर्ता भएर। यदि तपाईँहरूलाई इगो डाइनास्टिक हो भने, होइन भने म हात जोडेर प्रणाम गर्छु, यो मुलुक बचाउनुपर्छ, यी पत्रकार सबै आउनुपर्छ, सबैले बचाउने, यो देश सबैको, कुनै यो राजनीतिक स्वार्थको कुरा होइन यहाँ भने यसका लागि चाहे पक्षका हुन् चाहे विपक्षका हुन्, सही बाटोमा सबैलाई समेट्नुपर्छ। यसका लागि हामीले 4 गते आन्दोलन गरेका छौँ। माइतीघर मण्डलामा यही 4 गते हाम्रो दिउँसो 11:30 बजे हाम्रो आन्दोलन छ नागरिक अभियन्ताहरूको।
आन्दोलन को को सहभागी हुनुहुन्छ नागरिक अभियन्ताको हिसाबले?
होइन, मैले त सबैलाई रवि लामिछानेलाई पनि बोलाएको छु, अब आउने नआउने उहाँको कुरा I don't know है, किन यो देश बचाउने कुरा हो। राजेश हमाल दाईलाई पनि फोन गरेको छु, उहाँको नजिकैको मान्छेलाई फोन गरेको छु मैले, आउने नआउने उहाँको कुरा हो। मैले रमेश खरेल सरसँग पनि कुरा गरिरहेको छु, आउने नआउने उहाँको कुरा हो। मैले सिधै कुरा गरेँ कि हरिवंश दाईलाई कुरा गरेको छु मैले, उहाँले विधेयकै पढाएको छैन भन्नुभयो, आउने नआउने उहाँको कुरा हो होइन। यो देश बचाउने उहाँको जिम्मेवारी हो। हामी नागरिकको यति धेरै माया छ कि उहाँहरूलाई यति धेरै प्रेम छ कि उहाँले नागरिकलाई मान्छन्, नागरिकले उहाँप्रति आफ्नो भविष्य देख्छन्, तर त्यो भविष्यलाई सही बाटोमा डोर्याउनु हाम्रो सेलिब्रेटीहरूको काम पनि हो।
जस्तो अब आन्दोलनकै कुरा आइहाल्यो होइन, परिवर्तनको लागि जुन आन्दोलन 62-63मा भएको थियो त्यहाँ त धेरैजनाको सहभागिता थियो नि परिवर्तनकै लागि भनेर।
हो नि।
यो पनि तपाईँको परिवर्तनकै लागि क्रान्ति हो,
परिवर्तन भन्दा पनि यो त रोक्नको लागि हो, परिवर्तन भन्दा पनि यिनले गरेका गलत कामलाई रोक्नको लागि हो।
परिवर्तनै भनौँ न एक हिसाबको त।
भोलि कसैले चोर्न आउँदैछन्, चोरलाई रोक्नलाई बार लाउनु पऱ्यो नि, अनि बार लाउनलाई हो।
धेरैजना तपाईँले नाम लिएका मान्छेहरू पनि त फेरि कुनै न कुनै पार्टीप्रति आसक्त हुनुहुन्छ नि,
होइन, पार्टी आफ्नो ठाउँमा छ। हेर्नुहोस्, तपाईँ पनि कुनै पार्टीको आस्था राख्न सक्नुहुन्छ, मैले पनि कुनै पार्टीको आस्था राख्न सक्छु, अरू कसले पनि राख्न सक्छ।
कुनको राख्नुहुन्छ होला नि त कुनै पार्टीको आस्था त?
होइन, मैले अहिले भनेको होइन, जसले राम्रो काम गर्छ त्यसको आस्था गरेँ, तर नेपालका अहिलेका पार्टी कोही पनि मलाई राम्रो काम गरे जस्तो लाग्दैन।
तपाईँ यो अभियानमा जोडिन अगाडि कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो? थियो होला नि कुनै त।
होइन, यो अभियान अगाडि जोडिन भन्दा मलाई चाहिँ मनपर्ने भनेको डेमोक्रेट फ्रन्टहरू भन्दा पनि त्यो र अर्को विकासै गर्छु भन्दाखेरि तपाईँको एक हिसाबले जुन 62-64 सालमा प्रचण्डहरू आएका थिए, 63-64 सालमा हो उनीहरूले विकास गर्छन् है भन्ने आशा चाहिँ थियो है।
नगर्देर उहाँहरूप्रति मनमा तुस रह्यो तपाईँको।
होइन, किनभने उहाँहरूको इन्टेन्सन नै गलत रहेछ, त्यो पछि बुझियो। अथवा मलाई गएर त्यो पार्टीमा मैले त्यो भन्दा कुनै आस्था जन्म पनि हुनसक्छ। अब हाम्रो आस्था त फेरि विवेकशीललाई पनि त हो नि, साझालाई पनि त हो नि, पछि हो यिनीहरूले गर्ने यसले गर्छ कि भन्ने हो, त्योबाट पनि केही भएन भन्ने हो। अब मैले भन्दा पनि त्यो त उहाँका नागरिकले उहाँकै कार्यकर्ताले भन्छन् यो कुरा।
अहिले तपाईँ कुनै पार्टीमा आस्था राख्नुहुन्न?
म अहिले यी पार्टीहरूले काम गर्दैनन्, 100% म ग्यारेन्टीमा पुगेँ।
कुनै पनि, न नयाँ न पुराना।
गर्दैनन्। कारण किन थाहा छ? यो आपसमै उनीहरूको के छ भने सत्ता नै हत्याउनु छ क्या, एनी how सत्ता हत्याउनु छ। भोलिको यो आन्दोलन त कोही व्यक्तिको होइन नि, ती पार्टीका मान्छे पनि त आउन सक्छन्। ओ बाई the case मैले साझा पार्टीलाई पनि कुरा गरेको छु यसमा। उहाँले अहिले भर्खर साझा पार्टीका युवा नेताले कुरा गर्नुभयो, उहाँ आउने कि नआउने उहाँ निर्णयमा हुनुहुन्न।
भोलि अभियानमा कोही नागरिक अगुवा आइदिएनन् भने?
ज्ञानेन्द्र शाही एक्लै हुन्छ, केही फरक पर्दैन। म को आउँछन् र को आउँदैनन् भनेर मैले आजसम्म कहिले पनि काम हेरेर काम गरेको छैन सर। यो कसैले भन्छन् घमण्डी हो, म घमण्डी होइन। के गर्ने त, खुट्टामा ढोग्न सकिँदैन। मुलुक बचाउने कुरा सबैको मुलुक हो नि। एकजना तपाईँको पनि मुलुक हो, मेरो पनि मुलुक हो, हामी सबैको मुलुक हो। भोलि यो देशलाई सिरिया बनाउने या अफगानिस्तान इराक बनाउने कि यो देशलाई अहिलेको जस्तै भएर पनि विकास गर्ने, यो अब हामी नागरिकमा कर्तव्य। मैले अघि नै भने नि, नागरिकका दुईवटा चिज हुन्छन्, एउटा कर्तव्य, एउटा अधिकार। अधिकार मात्र मागेर हुँदैन, कर्तव्य पनि हुनुपर्छ। त्यो कर्तव्य निभाउने बेला आएको छ, अब निभाउनुपर्छ। मेरो यति कुरा।
4 गते माइती घरमा कति जनता भेला होलान्, के अपेक्षा गर्नुभएको छ?
अनि स्वतन्त्र नागरिकहरूको म्याक्सिमम् बेला हुन्छ भन्ने मलाई अपेक्षा छ र कलहरू आइरहेको छ। ठाउँ ठाउँमा सामाजिक सञ्जालमा पनि अत्याधिक ज्यादा त्यसको फ्लो छ।
अनि अर्को म्याक्सिमम् मान्छेलाई रेस्पोन्स पोजिटिभ लगिराखेको छ। 4 गते चाहिँ जो म्याक्सिमम् मान्छेको उपस्थिति हुन्छ, जति सकिन्छ त्यो मान्छेको उपस्थिति हुन्छ।
अब कुराकानी टुङ्ग्याउँदै गर्दा एक दुईवटा प्रश्नहरू छन्, त्यसपछि बिदा दिन्छु म तपाईँलाई, कार्यक्रम पनि टुङ्ग्याउँछौँ हामी। जसरी सुरुवाती कालमा तपाईँका आवाजहरू जसरी बुलन्द रूपमा सुनिन्थे नि, पछिल्लो समय हरेक विषयमा आवाज उठाएका र हरेक क्षेत्रमा घुसेको कारणले ज्ञानेन्द्र शाही सस्तो बन्यो भन्छन् नि। जसरी अरू केही नागरिक अभियन्ताहरू नै भन्नुहुन्छ, सामाजिक अभियन्ताहरू नै भन्नुहुन्छ, जो व्यक्तिगत विषयमा पनि प्रवेश गरिदिनुहुन्छ, धेरैजना तपाईँ पछाडि आउनुभएका होइन।
छैन, मैले कुनै पनि
सुन्नु न, ज्ञानेन्द्र शाहीको बोली अलिक सस्तो भयो हो मान्नुहुन्छ अहिले? सुरुवाती कालमा जति बुलन्द थियो।
होइन, त्यो छैन। ज्ञानेन्द्र शाहीले कुनै पनि व्यक्तिका पछाडि आजसम्म दौडेको छैन। के मैले तपाईँको घरायसी झगडामा बोलेको सुन्नु भएको छ कहिले? कहीँ सुन्नु भएको छ?
तपाईँ पछाडि आएका धेरैजना बोलिदिरहेछन् नि त, आफूलाई नागरिक अभियन्ता भन्ने।
अनि बोल्ने होइन, बोल्नेले बोल्छन् सर, बुझ्नुभयो?
यसले नागरिक अभियन्तालाई हेर्ने दृष्टिकोण त बदल्यो नि त जनताको।
होइन, बदलिन्छ। यो चाहिँ किन भने पछाडि सत्यको बाटो हिँड्ने हो सर। हेर्नुहोस् है, आज तपाईँको स्टडीमा आएर मैले कुरा गरेँ होइन यो। तपाईँलाई यदि यो क्यामेराको पछाडि पनि मैले त्यही कुरा गर्ने हो। सत्य र यथार्थको बाटो हिँड्ने हो। सत्य र यथार्थको बाटो सुरुमा गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ, तर अन्तत यसको विजय निश्चित हुन्छ। यो युनिभर्सल ट्रुथ हो। म त्यसैको लागि हिँडिरहेको छु। मेरो कसले विरोध गर्यो, कहाँ के गर्यो, कसले के आरोप लगायो, त्यसको पछाडि कुद्ने मेरो चलन छैन।
आरोपमा कहीँ कतै सत्यता निस्क्यो भने भविष्यमा
म कारबाहीमा पर्नुपर्छ र मैले त्यो काम छोड्नुपर्छ र म त्यसको भागीदारी हुनुपर्छ। त्यो मेरो नैतिकता हो।
थोरै कहीँ न कहीँ त होला नि, तपाईँमा पनि स्वार्थ होला, तपाईँको काममा पनि स्वार्थ होला।
होइन, मैले भने त मैले स्वार्थ नभएर निस्वार्थै सबै काम गरेको छैन नि। मैले पनि त्यो कुरा बुझ्नुपर्छ। मलाई स्वार्थ के छ भने यदि मैले 10-12 वर्ष यदि यो देशमा यसरी काम गरिदिउँ भने मेरा पनि त भोलि छोराछोरी जन्मिन्छ।
गरिदिएँ भने कसका लागि?
हामीले गरिदियौँ भने भोलि मेरा पनि त छोराछोरी हुन्छन्, होइन? कमसेकम उनीहरूले स्वास्थ्य, शिक्षा र विदेश जान पर्दैन भनेर यही देशमा बस्नु बाबा भनेर भनिदियो भने त्यहाँभन्दा ठुलो खुसी के हुनसक्छ? आज कतिजना त पैसा छ, सबै चिज छ, कतिपय आमाहरू आउँछन् क्या, छोरा विदेशमा छ बाबु बुढेसकालमा भन्छन् क्या, मसँग कति मान्छे भेट्छ क्या भने त्यो पीडालाई हामीले कसरी रोक्न सक्छौँ? म अस्ति जनकपुरमा गएँ, तपाईँहरूले देख्नु भएको थियो, मैले एउटा भिडियो बनाएँ, मैले बोल्नै सकिनँ। कतिपय युवाहरू दाई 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 ज्ञानेन्द्र ज्ञानेन्द्र दाई भनेर आए। उनीहरूलाई नेपालमै बस केही दिन्छु भनेर पनि भन्न सक्ने मेरो हैसियत थिएन। तपाईँलाई यहीँ रोजगारी दिन्छु यहीँ बस भन्ने हैसियत त थिएन नि, र आज पनि छैन। त्यसको लागि लड्दैछौँ हामी, गर्दै खोज्दैछौँ। ल ल बधाई छ तिमीहरू विदेश जाऊ भनेर भन्न सक्ने मेरोसँग नैतिकता पनि थिएन भने मलाई कति गाह्रो र अप्ठ्यारो भयो होला।
यो राजनीतिक व्यथिति विरुद्ध जसले बोलिदिन्छ नि त्यो मान्छे चाहिँ भगवानै भनिदिन्छ है अहिले।
होइन, त्यो त भगवान बन्ने काम चाहिँ गलत हो। फेरि कुनै पनि व्यक्तिलाई त्यो गड जस्तो चाहिँ गर्नु हुँदैन। कुनै पनि व्यक्तिका कमजोरी हुन्छन्, कमजोरीलाई सच्याउँदै जाने हो। जब हाम्रा कमजोरी अरू मान्छेले यो तिमी यस्तो छौ भनेनन् भने हामी त तानाशाहीतिर गइहाल्छ नि।
तपाईँको कमजोरी चाहिँ के औँल्याइदिन्छन् त मान्छेले?
र आजसम्म भनेका छन्। अब अस्ति पहिला के रको एजेन्ट भने, राजावादी भने भन्न त भनेका छन् नि। अनि कहाँ कुन पार्टीको सचिव होस् भने के के भने भन्नाले भनिराखेका छन्।
अभियान अगाडि आउनु त राजनीतिक दलकै कार्यकर्ता थियो पनि भने नि कतिले ज्ञानेन्द्र शाहीलाई।
होइन, त्यो के भने कस्तो भने त्यो वास्तवमा कोही पनि सत्यता छैन। सत्यता भइदिए भए म आजै आउँदैन थिएँ, यो समयले देखाइहाल्थ्यो।
अब समयले के नतिजा देखाउला त, कहाँ पुर्याउला ज्ञानेन्द्र शाहीलाई?
म मेरो काम गर्ने हो, मैले त कामै गरेको छैन। मैले भने नि, मैले त बोलिराखेको छु, काम गर्न अझै मापदण्डहरू तयार हुँदैछ र कहाँ पुर्याउला र कहाँ पुगुला भनेर मैले भिजन भनेको मेरो भने त स्वास्थ्य सेवा, स्वास्थ्य, शिक्षा, रोजगार।
एउटा भिजन त हुन्छ नि त।
जुन दिनसम्म यो देशमा तपाईँले त्यो लेभलमा पुर्याउन सकिँदैन तबसम्म मेरो अभियान रोकिँदैन। अभियानको रूप बदलिहाल्ला, रङ बदलिहाल्ला, तर डेस्टिनेसन बदलिँदैन कहिले।
बिचमा स्वार्थले जित्यो भने नि ज्ञानेन्द्र शाहीलाई।
त्यतिखेर तपाईँले खबरदारी गर्न आउनुपर्छ मलाई, त्यो तपाईँको कर्तव्य हो। तपाईँ लगायत ती लेभलका मान्छेहरूले खबरदारी गर्नुपर्छ।
बुझेँ मैले 3 करोडै त समर्थनमा पनि छैनन् होला ज्ञानेन्द्र शाहीको अभियानको।
होइन, 3 करोड मान्छे यदि समर्थन नभइदियो भने मान्छे अटोक्रेट हुन्छ। सच्चिने बाटो पनि त पाउनलाई के मान्छे विरोधी हुनुपर्छ। मेरो आग्रह के छ भने मेरो विरुद्धमा सक्छौ अझै लेख्दै जाऊ, बोल्दै जाऊ, कमसेकम म सुध्रिने बाटो पनि त पाउन सक्छु।
सबैको चासोको विषय एउटा छ नि, ज्ञानेन्द्र शाहीको दाल पानी कहाँबाट चल्छ भनेर।
हो, राम्रो कुरा हो, यति राम्रो कुरा तपाईँले उठाउनु भयो, धेरै राम्रो कुरा हो। ज्ञानेन्द्र चाहिँ काठमाडौँमा बसेको छ, यसरी हिँडिराखेको छ। अब काठमाडौँ बसेन महिनामा 30,000 त चाहियो करिब, अनि पैसा कहाँबाट आइरहेछ, कसरी गरिरहेछ भन्ने कुरा सबैको एउटा चासोको विषय हो। यसका लागि पहिला त म आफैमा व्यापारी हो। मेरो बिजनेस अहिले पनि मेरो बिजनेस चलिराखेको छ।
अहिले पनि
दोस्रो कुरा, मेरो फ्यामिली मेम्बरहरू त्यो लेभलमा फन्डिङ गर्छ, म फ्यामिली मेम्बरबाट कहिले पनि पैसा लिँदिनँ। केही आवश्यक पऱ्यो भने जस्तो अस्ति हस्पिटलको बिल तिर्दाखेरि मैले मेरो फ्यामिली मेम्बरसँग ल है पैसा पुगेन, करिब करिब 30-40 हजार हालिदेऊ भनेर फोन गरेँ, उहाँले हालिदिनु भयो, मैले ट्रिटमेन्ट गरेँ, त्यो कसैको पैसा। र अर्को भनेको केही शुभचिन्तकहरूले फन्डिङ मलाई गरेका छन्, जुन अमेरिकाबाट स्पेसल्ली 2 लाख रुपियाँ यहाँभन्दा अगाडि पठायो भनेर मैले पत्रकार सम्मेलनमै भनेको थिएँ हजुरको। त्यसले अहिले धान्दैछ, अझ केही पैसा अलिकति बाँकी छ। केही व्यक्तिहरू जो अहिले छन् मसँग हाम्रै अभियानमा छन्, हामीले 5,000 10,000 रुपियाँ उठाउँछौँ कि एउटा नयाँ आइडिया छ कि हामीहरूको।
आफू आफूभित्रको रूपमा।
जस्तो कस्तो हुन्छ भने तपाईँलाई 10,000 रुपियाँ चाहियो भने खर्च गर्न पऱ्यो भने तपाईँ एक्लै मसँग 10,000 माग्नु भने मैले सक्दिनँ कि, तर तपाईँले मसँग 1,000 माग्नु भने मैले सक्छु, तर तपाईँ 10 जनासँग माग्नुहोस्। त्यसै हामीले आफै आफै गरेर, जस्तै लिपुलेक जाँदाखेरिको 80-90 हजार खर्च भयो, त्यो मैले 15,000 हालेँ, जिता दिदीले हाल्नुभयो 10,000, अर्को एकजना दिदीले 10,000 हाल्नुभयो, हामीसँगै गएका स्वयं हामीसँग हिँडेका पत्रकारले पनि पैसा हालेका छन्, सोध्न सक्नुहुन्छ तपाईँले, उनीहरू पनि 10,000 हाले, गएर हामीले फन्ड गऱ्यौँ। जनकपुर र बाहिरका कार्यक्रम गर्दाखेरि पनि हामीले त्यही गरेर फन्ड गऱ्यौँ। र अस्ति यहाँ नागरिकसँग ज्ञानेन्द्र शाही गर्दाखेरि चाहिँ हाम्रो विदेशबाट पैसा अलिकति 2 लाख आइसकेको थियो, त्यसबाट चलायौँ हामीले। अब भोलि 12-13 हजार त खर्च हुन्छ, किनभने यो माइकवालाले फेरि माइक दिँदैन, अनि सत्य कुरा
माइकवालाले नि ज्ञानेन्द्र शाही पत्याउँदैन है, पैसै लिन्छ।
होइन होइन, त्यो के उनीहरूको व्यवसाय हो। ज्ञानेन्द्र शाहीलाई फ्रीमै दिन थाल्यो भने व्यवसाय उनीहरूको सपोर्ट हुन्छ। मैले भएपछि माइकवाला 10-12 हजार रुपियाँ लिन्छ, 10-12 अस्ति 8,000 लाग्यो, अब 10-12 हजार 8-9 भने गाडी एउटा भोलि फ्रीमा आउँदैछ, तर अब माइकको पैसा त तिर्नु पऱ्यो, पानी गाडीहरू फ्रीमा दिइरहेछन् दिने मान्छेले, र माइकवाला पनि कोही एक दुईजना मान्छे आएका छन् हामी फ्रीमा दिन्छौँ भन्ने त्यस्ता मान्छे पनि छन्, तिनीहरूलाई पनि हामी प्रयोग गर्छौँ, किनभने हामीले झुट बोल्नु हुँदैन। हेर्नुहोस्, त्यो 10-12 हजार कसरी एरेन्ज गर्ने होला भनेर बाहिर बसेका हाम्रा दाईहरूसँग म आज छलफल गर्दैछु, तपाईँभन्दा आउनुभन्दा अगाडि छलफल गरिरहेको छु, कहाँबाट 5,000 2,000 3,000 गरेर गरौँ है यो भनिरहेको छु। किन
देशभन्दा बाहिर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ नि,
र आजसम्म मैले बाहिरबाट पैसा पठाऊ हजुर भनेर हाम्रो कमिटी बाहेक, हाम्रो कमिटी छ जो विदेश विभाग, उहाँहरूले हामी यसो गर्छौँ है भने हुनाले, स्पेसल हाम्रो अमेरिकाको कमिटीले होइन गरेर मैले अस्ति स्वीकारेँ हो।
होइन भन्या छैन।
र आजका दिनसम्म मलाई पनि डोनेसन आउने उठाउन सुरु भएको थियो, म हस्पिटलमा आउँदाखेरि मैले स्टप गरिदिएँ। विदेशमा बसेका नागरिकले बिचरा एक त जनतासँग कर उठाउँछन्, अमेरिका, बेलायत, युरोप, अस्ट्रेलियाका मान्छेले त पैसा धेरै कम दिन्छ, कुवेत र खाडी मुलुकमा गएका मान्छेहरूलाई एक त सरकारले ठगेर उनी विदेश गएका छन् काम गर्न, एक त सरकारले चर्को कर लिन्छ, अझ ऐमाथि यदि सेन्टिमेन्टल ब्ल्याकमेल भन्छ यसलाई, हामीले एउटा अर्को सेन्टिमेन्टल कर लगाइदियौँ भने भोलि गर्नै सकिएन, आवश्यकै पऱ्यो भने गरौँला होइन। अब भोलि मेरो उद्देश्य अब फाइनेन्स कसरी जुटाउने होला भन्ने हुन्छ, किन फाइनेन्स चल्नु पऱ्यो नि त। मेरो लक्ष्य के छ भने नेपालभरि जति पनि मेरा शुभचिन्तक छन्, एकजना व्यक्तिले एक महिनामा 100 रुपियाँ राखिदिए बास। किन देश कि त हामीसँगै आएर देश विकासमा लागौँ, कि त फाइनेन्सियली सहयोग गरौँ स्वतन्त्र रूपमा है। किनभने जस्तो भोलि तपाईँ यदि हामी देश विकास गर्ने खर्चमा हामी कहीँ सडक बनाउँदैछौँ, केही पोलिसी चेन्ज गर्दैछौँ भने पछाडि देशको हितका लागि गर्दा तपाईँ आउन सक्नुहुन्न, फिजिकली रूपमा तपाईँ उपस्थित हुन सक्नुहुन्न भने तपाईँले भौतिक, आर्थिक र नैतिक मध्ये एउटा सहयोग त गर्नुपर्छ, किन मुलुक तपाईँको पनि हो। हो त्यो दिन हामीले यदि गलत काम गऱ्यौँ भने तिमीले गलत काम गर्यौ म फन्ड गर्दैन भनिदिनुहोस्, तर फन्ड कस्तो थाहा छ?
मलाई तपाईँले काम गलत गर्नुभयो लागेको दिनसम्म तपाईँ जसरी प्रेजेन्ट भइरहनु भएको छ होइन, सबैलाई सही लागिरहेछ, त्यो दिनसम्म तपाईँ पनि आफ्नो रोजीरोटीको लागि अब जिन्दगी चल्न सक्छ है भन्ने आफूलाई विश्वास आएर हिँडिदिनु भयो भने त मैले खबरदारी गरेर मात्रै केही भएन नि त, मेरो विश्वासमाथि नै घात भयो नि।
होइन, त्यसका लागि होइन हो, त्यो घात भइसके पछाडि अहिले भएकै नेपालमा त्यो हो। र त्यसका लागि म ज्ञानेन्द्र शाही आएको होइन, महिनामा 3 लाखभन्दा बढी म इन्कम गर्थेँ। आज तपाईँले हेर्नु भएको छ नि, हस्पिटलको बिल तिर्न हामीलाई गाह्रो परेको अवस्था छ। एज अ लाइक म सिएको विद्यार्थी पनि हो, एउटा व्यापारी पनि हो, यसका लागि हिँडेका होइनौँ हामी। हाम्रो खर्च त चल्नु पर्यो भन्ने मात्रै एउटा कन्टेक्स हो। भोलि यदि मैले त्यो किसिमको गरेँ भने चाहिँ नेपालका नागरिकले कुनै पनि अदालतमा गएर मेरो विरुद्धमा मुद्दा दिएर मलाई जेलमा उभ्याउन सक्ने अधिकार उनीलाई छ, म त्यसको भागीदारी हुनुपर्छ।
मेरो अन्तिम प्रश्न ल, अब कति वर्षमा तपाईँको अभियानले मूर्त रूप पाउला? एउटा भिजन त हुनु पर्यो नि त एउटा व्यक्तिमा।
होइन, नेपालका नागरिकले यदि साँच्चै पत्याइदिए र साँच्चै सही भनेर नागरिक कार्यकर्ताबाट नागरिक बनिदियो भने 2 वर्ष लाग्दैन।
भएन भने 2 वर्ष पछाडि मैले यसै गरी तपाईँलाई राखेर कहाँ पुग्यो अभियान भनेर सोधेँ भने यही स्थानमा भयो भने त के महत्त्व भयो त?
भएन भने 6-7 वर्ष होइन, कहाँ पुग्यो भनेर जहाँ पुगेको छ म त्यो त भन्नुला त तपाईँलाई। म मेन कुरा कुनै पनि चिजको 100% भोलि म नै बाँचिनँ भने के हुन्छ? तपाईँ भोलि बाँच्नुहुन्छ भने ग्यारेन्टी छ। किनभने भोलिको कुरा हामी नै हो, अर्को व्यक्ति आउँछ र त्यसले गर्न सक्छ।
म बाँचिनँ भने म जस्तो अर्को व्यक्ति आउँछ नि प्रश्न गर्न,
त्यसैको हामी अहिले सिस्टम बनाउँदैछौँ, बुझ्नुभयो? र यसका लागि 2 वर्षमा पनि हुनसक्छ, 3 वर्षमा पनि हुनसक्छ, 5 वर्ष पनि लाग्न सक्छ। तर आफूले आफ्नो डेस्टिनेसन छोड्नु भएन भन्ने मात्रै हो मेन कुरा
बिचमा नचिप्लिनु होला।
हो। हस्, धन्यवाद। तपाईँलाई यो शुभकामना छ, दिनु होला, नचिप्लिनु होला। मैले मतलब आग्रह के छ, काहीँ गलत गरेपछि तपाईँले हामीलाई खबरदारी गर्नुपर्छ, यहाँ यसो गऱ्यौँ तर लजिकल सायद भएपछि हामीलाई सुध्रिने एउटा मौका मिल्छ क्या। यसैलाई नै लोकतन्त्र र प्रजातन्त्र भन्छ।
लोकतन्त्र र प्रजातन्त्रलाई स्थापित गर्ने लडाइँ पनि भनौँ यसलाई, होइन? विधिको शासन स्थापित गर्ने लडाइँमा अब तपाईँभित्र के छ त्यो तपाईँलाई बाहेक कसैलाई थाहा हुन्न है। फेरि हाम्रो बुझाइमा र तपाईँले जसरी हामीलाई बुझाइदिनु भएको छ त्यो हिसाबले भनेको मैले। राजनीति कहीँ पनि नराम्रो हुँदैन, तर राजनीति गर्ने मान्छेहरू नराम्रा भइदिए भने विकराल स्थिति आउँछ।
अनि अर्को कुरा के पनि छ भने अब नागरिकको इच्छाको कुरा हो। चितवनको काण्डपछि म साइलेन्ट हुनुपर्थ्यो, यदि डरै थियो भने, ज्यानै गइसक्यो भने, मारिसक्यो मान्छे हो भने।
कसले मार्न खोज्यो?
प्रचण्डले अर्कोले ग्यारेन्टी 100% मुद्दै हालेको छौँ हामीले प्रचण्डको विरुद्ध।
ग्यारेन्टी दिन सक्नुहुन्छ? होइन, मुद्दा त हाल्न पाइयो, प्रमाण के पेश गर्नुभयो?
किन प्रमाण छ त, रेणुकुमारी दाहालले प्रचण्डले बोलेको भिडियो पनि छ, मैले उपलब्ध मानवाधिकार आयोगलाई पनि उपलब्ध गराएको छ त्यो भिडियो,
आयोगले पनि केही गरेन है,
अदालतमा पनि गराएको छौँ।
भयो के त?
जुन दिनसम्म यो देशमा विधिको शासन हुँदैन नि तबसम्म कसैले पनि काम गर्न सक्दैन। त्यही भएर हामीले के भन्छ, संवैधानिक निकायका प्रमुखहरू राजनीतिक नियुक्त बन्द गर भन्यौँ हामीले। जस्तै सेना प्रमुख त अहिले छैन त्यति धेरै, प्रहरीको प्रमुख राजनीतिले नियुक्त गर्ने, अदालतको न्यायाधीश राजनीतिकले नियुक्त गर्ने, हुँदा हुँदा चितवनको एसपीसम्म यिनले नियुक्त गर्दैछन्, एउटालाई जाने अर्कालाई रोक्दैछन्। अब यिनले पठाएको एउटा कार्यकर्ताले काम गर्न सक्छ? वर्दी पो पुलिसको लगाएको छ, भित्र त कार्यकर्ता हुन्छ। हो, त्यही भएर संवैधानिक निकायको प्रमुख राजनीति नियुक्त जुन दिनसम्म अन्त्य हुँदैन तबसम्म कुनै पनि नागरिकले स्वतन्त्र रूपमा न त न्याय पाउँछ न त उसले देश विकास हुन्छ। यसैको लडाइँ हो।
लडाइँमा सफलता मिलोस् यदि सही लडाइँ छ भने। धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you, हस्, धन्यवाद।
Thank you so much.
Okay.